हाँसी खेली सुनरीमै रमाउने।
पोखरा लहर जाने हो क्या यिनी, पोखरा लहर जान पाएपछि इष्टमिष्ट कहाँ जान पाए फेरि यत्तिकै दिन्छन् कि।
ल कैल अरू बेच्ने जस्तो टाइपको चाहिँ टिपेछु मैले यहाँ, होइन मम्मी?
नियालो ल्याएर चाहिँ
आज घुम्टे गएको छ भदै त्यही भएर नियालो ल्याएर ठ्याक्क दियो गजुरेको, गजुरे के अरे मालुङ्गे।
ए
यो त बर्बादी त बोका।
के अरे भन्नु? हेलो हजुर नमस्ते, म हुँ सुस्मिता घर्ती मगर। हजुरलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा, त्यसै गरी अर्को नयाँ भिडियोमा का साथीहरू। अनि के छ त, आशा छ सबैजनाका साथीहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, भगवानको कृपाले आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू, आरामै छु। आज फेरि हेर्नु न, यो सोली बोकेर, सोलीमा कुटु कुम्लो बोकेर अनि के के जाति बोकेर फेरि उकालोतिर लाग्दैछौँ हामी। यो जङ्गलमा देख्न सक्नुहुनेछ। आज मम्मी र म मात्रै छैनौँ, अर्को सदस्य एकजना हुनुहुन्छ। हामी गफ गर्दै गर्दै शीतलामा उकालो लाग्दैछौँ साथीहरू। यति राम्रो सोली छ मेरो, देख्न सक्नुहुन्छ है। यो सोलीमा विभिन्न कोसेली पात ल्याउन चाहिँ हामी आज माथि गाउँतिर छुट्टै खाले गाउँमा जाँदैछौँ साथीहरू। के के ल्याउँछौँ, उकालो गइसकेपछि सागसब्जी आउँछ, के आउँछ, फलफुल आउँछ। अनि त्यसपछि यो आजको दिन चाहिँ घर किन बस्ने त्यत्तिकै ध्यान ध्यान भनेर फेरि उकालो लाग्छौँ साथीहरू।
हावा खान पाइन्छ, दिन काटेछ भित्र गएछ सुतेछ बाहिर आछ उठेछ फेरि घाम भयो भने भित्र गयो आहा, यस्तो शीतल आएर बरु हावा खाइन्छ।
त्यही त नि क्या घर, त्यही त नि क्या। मम्मीको कुरा सुनिहाल्नु अगाडि हजुरहरूले। फुपूको फेरि के छ त नि खबर?
ल धौ भयो चित्ती
कस्तो धौ भयो, बिहानभरि उफ्री उफ्री त्यो लुगा धोएर हो, त्यत्रो ब्ल्याङ्केट धुने, रौसी पार्ने, अनि थकै लाउने भयो के अरे।
काम गरेर ल हिँड यहाँ ल्याएको यो पानी खाने भनेर
खै ल्याउनु त मैले जान्छु।
ऐ बरे यहाँ चोके बाटोमा धारो थियो, पानी आउँथ्यो के अरे भाइ, आएर ठ्याक्कै तिर्खा लाउँदाखेरि पानी खान पाइन्थ्यो। पानी खाएको पनि देखिराख्नुहुन्थ्यो हजुरहरूले। यो चोके बाटो
त्यो पानी कताबाट आउँछ, आज बनाउनु पर्यो क्या।
बनाउनु पर्यो भाइ, हामी त उकालो आएर उकालो ओह्रालो गरिराख्नु पर्छ। चोके बाटो उकालो मुख आएर ट्याक्क तिर्खा लाउँछ, बसेर चौपारीमा बिसाओ, ट्याक्क चिसो पानी खाएर उकालो ओह्रालो गर्ने बानी लगाएको साथीहरू। पानी नै छैन के अरे, त्यहाँदेखि यो डिब्बा पानी बोकेर हिँड्नु परेछ। यी डिब्बा पानी यसरी बोक्नु परेको छ। जाँदैछौँ उकालो। यो मम्मीले बोक्नुभएको छ रोमली डोको, कान्छाबाले दिएको मलाई। यस्ता डोका दुईटा छन् मसँग। ल
अब माइतहरू ल्याएको भने मैला मुतेर फाल्छ नि, फेरि माथि लगेर राख्छु मैले।
मम्मीलाई फेरि माइतहरू ल्याएको भनेर मलाई लायो रे मेरो सोली। कस्तो देखिया फुपै सोली बोकेको?
राम्रो देखियो।
त्यही त नि माइजूले, रानी माइजूले दिनुभएको क्या बरा चिनो। सोलिया फालफुल हुनसक्छ, कोसेली पात हुनसक्छ, तरकारी हुनसक्छ। उकालो गए त के के आउँछन् के के आउँछन् नि। ल जाँदैछौँ हामी उकालो साथीहरू है।
मैले काटेर यिनको
हजुर बाख्रा होइन भैँसी होइन, कसले काटो काटो।
पनि के मया लाग्ने क्या।
जसलाई चाहियो उसले काट्नु।
त्यही त नि,
अब हामीले बाख्रा काट्दा
भैँसी भएको आरदाम आएर हाम्रो कि पनि छैन, कसले काटो कसले काटो मिठो मिठो घाँस।
आएर
यस्तो छ स्थिति साथीहरू।
यसो गइरहेको सम्झी सम्झी रुन्छु मायालु भन्नुहुन्छ माथि उहाँ
सम्झी सम्झी रुन्छु म आलु अरे।
सम्झी सम्झी रुन्छु मायालु अरे।
वाइ बुढी एक दिन त उहाँ जाने लाग्छ नि गोली खान, साँच्चै कहिले जाने हो?
जाने गइरा बुढी पनि जान्ने है,
पाल्टीतिर त जम्मै जाने भने खानको जानेको जम्मै
त्यो बुढी कसरी जान्छन् त नि उकालो?
जान्छु
जाम लाग्छ सबै सन्चै सन्चै।
जान्छु त
आँट्नै सकिएन त नि क्या, आँट्नै सकिएन।
यहाँ अब
एक दिन काटेर भएन, दुई दिन काटेर भएन।
काटिन्छु भाउजू आफै
पानी भन्दा पनि पाइन्न, झरी भन्दा पनि पाइन्न, बसेर खाए जस्तो रहेछ।
ओके त्यही त आँट्नै सकिएन नि, नत्र यो घाँस देख्दाखेरि त त्यसै त्यसै लोभ लाएर।
अहिले भाउजू आफै भाउजू आफै यो कुन घाँस काटिन्छु आफै
फुलतिसको रुखा मौरी यति त्यति कराएन साथीहरू, फुलतिस फुले यतिखेर।
ल पलाउनु
होला रोज पार्ने त यही हो कि छैन, केही छैन, टपक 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 टपक।
हेर्नु त यहाँ हो कल टिप्दियो होला, म त यति बेला आउँछु ल।
हँ
हेर्नु त यहाँ कल टिप्दियो मलाई यहाँ त।
ल ल
बुढीले अब घोप्टा
ल
किन होला नि यसरी टिपेर फेरि फालेको है?
अनि यही लाने उहाँ हेर के को खस कि
खसेका हुन्, खसेका हुन्।
यो काँचो टिप्दाखेरि यो भुइँमा यसरी खसेछ, अनि यो पाकेका है घोप्टा छन्।
ढुकल त फेरि मारेको राम्रो।
ल्याउन त्यहाँको
आउनु न कोही जात आउनु
ढोला पर्दैन क्या फुपू, त्यही डोका सरसर राख्नु।
होइन यहाँ टिप्ने झोला
होइन झोला उठाउनु हो उहाँ।
होइन कि राम्रो राम्रो टिप्नु यहाँ भुइँका टाँगीमा आउँदा आउँछ यो त।
हाँगा भाँचेर लगाउने नि।
पुरै हाँगा भाँचे खाने एउटा नउगरिकन यहाँ हाँगा भाँची भाँची टिपेछन् साथीहरू। यस्तो छ क्या हाम्रो फेरि यत्तिकै हेर्नु न, यो पलम भन्ने जात फेरि एकचोटि पाएको भने भलत भुलुत्तै भएर सकिन्छ नि त। अनि भुइँमा झरेर कुहेर जानुभन्दा बरु बिचरी फुपू आउनुभयो, हामी सबै आइया होइन। यो फलफुललाई लगेर जाँड राखे पनि भयो, जे गरे पनि भयो। अनि त्यसपछिबाट त्यो जामहरू बनाए पनि भयो, खेर जानुभन्दा जाम त नि बस्नभन्दा भनेर त्यसरी आएको माइजू हामी यता आइया गोर्खाको माइजू है। हजुरको रुखतिर कुहेर जानुभन्दा सदुपयोग गरौँ भनेर आएको है हामी।
म त यतिको झोल बोरा निकाल्छु
निसानो
आइया भनेको आएँ मरेन।
फेरि मन उतातिर जानुभयो। यस्तो मनपर्छ साथीहरू, काँचो काँचो टाइपको एकदमै अमिलो अमिलो अनि गुलियो गुलियो यस्तो मिठो रसिलो चोपिलो हुन्छ नि। गुलियो।
बिहान दाइले खान पाइन्छ नि।
गर्मीमा शीतलो शीतलो सिजनको यसरी फलफुल खानुपर्छ साथीहरू, तागत आउँछ, खुन बढ्छ। यता नि पुरै झरेछ फुपू, बिहान यो टिप्दाखेरि झराले छन् क्या। मम्मी, ओ मम्मी,
जानुपर्छ शीतल हुन्छ क्या।
शीतलो हुन्छ, रौसी नै आउँछ फुपू।
कति कस्तो आउँछ
हो
पार्ने दुर्गा लोग्दै पार्दै गर्दै पनि हुन्छ।
हो, यसरी खेर जानुभन्दा होइन, ल जाम गराए पनि भयो, रक्सी पारे पनि भयो साथीहरू।
कति
त्यो सदुपयोग गर्ने भनेर आएको होइन फुपू, खेर जाने फलफुल हामी।
त्यही भएर त आएको कुरै बाटा टिपेर राखिदिएको नि त मलाई त कौनाले
कसले होला नि यति धेरै टिपेर थुपारिदिएको फेरि होइन फुपू?
आउँछ मलाई थाहा पाएन कि बर।
त्यहाँ उता नि छ
खै यहाँ जस्तो छैन उता।
हो।
आउनु क्या भयो, यहाँ यहीँ टिप्न आउनु। यहाँ कस्तो टिपेर राखिदिएन हामीलाई, आउँछ भनेर थाहा पाएर बर।
ए यता नि पुरै भुइँभरि खसालिदिएछन्,
आउनु आउनु भाउ, यहीँ उठाउनु आउनु। बडा यस्तो टिपेर राखिदिएको हामीलाई हेर्नु।
छैन उतातिर खासै।
यस्तो छैन।
डम्मर सरको बरा खेरा नफालिदिया भन्दै टिप्दै गर्नु हो फुपूले।
बरा हुन्छ हो त्यो त के बाटो
रुखा चढ्न सकिन्छ र?
म त सक्दिनँ, म त भुइँको चरा चरा आएको र अब
ल ल ल ल ल ल।
अब सके पो त यहाँबाट त उग्लन।
अप्ठ्यारो भए त नउग्ला है।
ज्यान क्या ज्यान।
चप्पल त यहाँ भिडियोमै।
यस्तो पनि खान्छन् भाइ चाइनामा, यस्तो गम
यहीँ खान्थ्यौँ पहिला पहिला हामी केटाहरूले।
हो र।
यही।
यो गम का त्यसो अलि टिप्न पर्ला, यो दबाई हुन्छ होला के है। गम पुरै पाकेर भला बुलुत्तै झरेछ नि भुइँमा, फल्न पनि के साह्रो फलेको होला यस्तो काउसो जस्तो। इका हेर्नु त साथीहरू, यस्तो गम चाइनामा यस्तरी निकालेर खाएको देख्थेँ भाइ मैले यो गम।
मैले यहीँ टाँसेको है।
ल के होला यस्तो है, मम्मीहरूले पनि खानुहुन्थ्यो अरे भाइ पहिला पहिला।
खान्थ्यौँ क्या हामीले पनि।
के हो कि
टिप्नु टिप्नु मिठो हुन्थ्यो।
यसरी चढ्नुपर्छ साथीहरू, रुखा चढ्न फेरि गाह्रो छ क्या हेर्नुहोस्। चप्पल चाहिँ त चढेछु, डालै भाँचेछन् यहाँ त त्यही बेला यिनीहरूले। या साथीहरू कति पाकेछ, पुरै झर्नलाई रेडी भएछ नि त साथीहरू हेर्नु त। ए पुरै हाँगै लप्काएर कति फलेला त नि फल्न पनि। यो जात फेरि फल्न पनि नजान्ने पाक्न पनि नजान्ने जात हो क्या यो। एउटा टिप्दा चारवटा झर्छ।
ल्याउनु। ए
बाँदरले नि हो क्या,
बाँदरले बासना बसेर
बासा किन बसी बसी खा होला नि बाँदरले दिएको।
सेत्त फाल्नु त मम्मी। ल हाँसी खेली सुनरी मै रमाउने बेलामा, हाँसी खेली सुनरी मै रमाउने बेलैमा रोएर बित्यो जिन्दगी। तिमी बुढो म तिम्रै बुढिया, तिमी बुढो म तिम्रै बुढिया, भन्छौ क्या हो निरजाले। के जातो के जातो, आगो लागु भएको यही गोठ होइन। ल दोस्रो पाथी, दुई पाथी पख्ने मम्मी।
ल
ल जाला बरल बरल्लै फेरि।
जान दिन्न,
ल तिन, ल सोली भरिन ला र
ल छैन
दुई झोला टिपे भरिन्छ।
भरिन्छ।
तिन झोला टिपिसके साथीहरू मैले है। अझै दुई झोला टिपेपछि चाहिँ मेरो सोली भरिन्छ। मम्मीले उतातिर कति बनाउनु भयो मम्मी? त्यो डोका होइन र हजुरले टिपेको?
यहाँ हो ए
ए मम्मीले त्यो डोको भराउनु लाउनु भयो, बिचरी फुपूले ढोल भराएर पनि डोको भराउनु लाउनु भयो। मैले यतातिरको पुरै त्यो झर्न लगाएको जति पाकेर फलात पुलुत्तै परेको चाहिँ झारिदिइराखेको छु।
लाल परेको टिपेछु।
लाल परेका झारदेखि मैले टिप्नु भयो दुईटीले, मैले फेरि रुखा टिपेछु क्या साथीहरू।
ए लुगा राख्ने एउटा
हेर्नु त, हुन्छ हुन्छ त्यही गरौँ त नि साथीहरू।
ट्याक्सी हामीलाई।
हेर्नु त, पलम त मम्मीले त प्लास्टिक आइछ।
यहाँ यता फुपैलाई यता
मेरो सोलीमा एक सोली है टिपेँ मैले रुखबाट, केही नभएको बेट्ने जस्तै। फुपै त हेर्नु त यहाँ के बर्बाद भएको नि यस्तो हो नि, यहीँ मिचेर यहीँ जाँड राखेर।
राख्ने भएकै गोर्खाको छोरा।
फुपैले त हेर्नु त साथीहरू त्यही गल्छ क्या।
भैँसी काटे जस्तो भयो यहाँ त।
पहिला पहिला कति रुपियाँ किनेर खानुहुन्थ्यो रे फुपू?
1 रुपियाँको एउटा गेडो बा, त्यही पनि परशुरामको बहिनी माइलीले ल्याउने 1 रुपियाँको एउटा गेडो खाने नभए त्यत्तिकै रुने।
पैसा भए खाने?
बाटैनेले कति शीतल भयो, कति कन ल्याउनु खाम जति पऱ्यो नि खाम्ला भन्थे, अहिले यस्तो भयो।
रुखबाट झरे साथीहरू म फुपूले चाहिँ यहीँ पिचातेर सबै मिचातेर जम्मै यहीँ जाँड तयारी अवस्थामा बनाएर लानु नि भयो। कत्रो भरे कुरिलेका रुख नि यहाँ त तलतिर झरे साथीहरू पुरै ट्याप ट्याप्टै टिप्न पर्यो उहीँ तलसम्म पुग्यो। पुरै पाकेर लाल परेर साथीहरू ऊ भएछ क्या, खुर्रिएर झर्ने अवस्थामा पुगेछ। खाने मान्छे कोही छैनन् गाउँघरा। हामी यहाँ छ अझ यतिसम्म जाँगर गरेर खान नपाए जस्तो भन्लान् साथीहरूले है। तर के गर्ने, यो लहर बनाएपछि सदुपयोग हुन्छ। त्यो खसेर पिचातिएछ क्या साथीहरू, हेर्नु त पुरै क्यार्नु र यति मिठो फल अलि खाइनँ मैले त रुख। चप्पल छिनेर हेर्नु न
हुन्छ चटक्कै तन तोकरी।
यहाँ कसरी बनाउने भनेको मम्मीले अब चट्टै नभए यहीँबाट ल्याएर यसो बनाउने, यस्तो गराउने के?
त्यसो गर नि, यसलाई नै छिराउने पनि।
ए अँ ए यस्तो गराउनु पर्यो होइन, यसो गराउनु पर्ने भयो, यस्तो गराएर।
टिप्नको लागि त्यहाँदेखि त
ए हेर्नु है साथीहरू हुन्छ कि हुन्न?
हुन्छ क्या हुन्छ, निर्वातको
ए भयो,
यो जहिले काम नगरेर के गर्छ र?
ए भयो, यस्तो गरायो साथीहरू।
भएको ल भारी हेर, भारी भारी
हो फुपूले त एक ढोल त यहीँ बनाएर भाइ।
यो तिनजना हो र यही पिक्चर ल अनि धेरै जान्छ काँटे।
एक डोको भन्दा धेरै भयो के भाइ यो त।
धेरै भयो नि हुन्छ।
जाम गराउने अरे फुपूले त।
ल
गयो भन्छु। ल एक डोको भएर रहेछ नि, पनि एक डोको भएर रहेछ। उचाल्न सकिन्छ र भाइ? सकिन्न उचाल्न।
यस्ता खाना पर्यो।
पहिला पहिला 5 रुपियाँको 5वटा बेच्नु भयो होइन?
5 रुपियाँको यति पसलमा राख्यो र ओ ल्याउनु न कति शीतलो खान मन लाग्यो भनेर यस्तो पनि खान्थे। आजकल यस्तो भैँमा जाँदाखेरि कोही आएर खान्न, नभए कसले खाने, कसले खाओस् परे, कसले घुचार्देला।
त्यही त नि क्या। कसले उचारिदिने होला यत्रो यत्रो। एक छोली यहाँ फेरि काँचा काँचा रुखबाट टिपेको एकदम सुकिला सुकिला राम्रा साथीहरू, ट्याक्कै लएर बेच्ने जस्तो टाइपको चाहिँ टिपेछु मैले यहाँ होइन मम्मी? यसमा त
अब कता
कता लएर बेच्ने हो?
कहाँ लगेर बेच्ने होला? टिपेको हरिचोर बेचियो,
हरिचौर बेचियो, पोखरा बेचियो, बाउलुङ बेचियो अस्तिको।
आज पोखरा बेच्ने हो भोलि। पोखरा लगेर जाने हो क्या यिनी, पोखरा लगेर जान पाएपछि इष्टमिष्ट कहाँ जानु पाए फेरि यत्तिकै दिन्छन् कि भन्न परेन।
ल त्यही त नि क्या। डोको हिँडाल्नु हजुरले।
उचाल्न सकिन्छ सकिन्न?
ल ल रेडी।
फेरि
सकिएन उचाल्न त। ल जुरुक्क उठ्ने होला नि मम्मी सोली त फेरि
घोडाले त काम त गर्दै गर्दैन,
के हुन्न र
कहाँ ढुङ्गाले कोपर
आबी?
कति राम्रो बोक्नु रहेछ यहाँ।
सोली त राम्रो हुन्छ के, सोली भन्ने चिज त यति राम्रो चिज हो। ए कति राम्रो देखियो सोली यहाँ बोकेको यी।
सोली माथि केटारी हाल्ने, यहाँ मुनि रोटी हाल्ने, खत्रो खुत्रो हाल्ने, त्यहाँबाट केटारी हालेर सोली बोकेर त्यहाँबाट माथि जाने सोली निक्लिन्छ पहिला पहिला।
केटारी अबि कति गर्नु
त्यही त नि। भयो ल फुपूले त पिचातेर जम्मै ठिकठाकै पारेर ट्याकटुक्कै ड्याङडुङ्गै।
भयो ल ल। अब वरिपरि हालेपछि पात दुईहरू छ।
ल ल ल
निकै काँटा जान्छ पाड्डी।
गाउँ काट्न आएको आज
स्थिति त मेरो पो छ त। यी उठ्न सके पो त यी पलम बोकेर साथीहरू उतापट्टि राख्नु पर्यो। अब केले तान्छ र आसी?
तल डम्बर
ल डम्बर यता राखेर फेरि उतातिर पारीतिर मामाकोतिर जानुपर्ने काम छ साथीहरू। काम पनि थोरै मोरै छ र उकालोतिर आयो उही कामै मात्र हुन्छ, उही कामै मात्र हुन्छ। बरु छिर्ने बाटो छ कि छैन? ए यति राम्रो घर छ गोर्खाको है, बन्द छ, आउनुभरि यस्तो पलाएछ। यति लामो घर छ है साथीहरू। ए ढलेछ आफै।
आफै ढलेछ धेरै भएर हेर त काउसो।
काउसो चाहिँ फलेर रहेछ कि ढलेछ आफै।
अँ त नि
कति मसिनो फलेछ कता आलु भएछ
कता राख्ने हो? शीतलमा राखौँ है।
यही रहेछ पलम त्यसै झन् त नसपति कति बाक्लो
ल राख्नु फुपू।
टिमो हेऱ्यो कति माथिल्लो कति बाक्लो भयो।
त्यसलाई आधा लाएर है मैले यस्तो गराएर आन।
चप्पल यो प्रकारले बनाएको छु के साथीहरू मैले। ल जाम। यो बुट्टाको अलि पहिल्यै पाकेको रहेछ, कालै भएर त्यहाँ झरिसकेको। पोखाइन फुपू, म त धेरै खाएको यहीँ रुखमा चढेर। अब लाग्दैछौँ हामी पारी डाँडापट्टि मामाकोतिर।
यो बाटो जान सकिन्छ सकिन्न हुन्छ
सकिन्छ सकिन्छ, हिँडिरहेछ।
यो त न्यान्न सकेको
आँसु फाँड्दै फाँड्दै।
हेर्नु त गोठ कटेर नि कति धेरै हुन्।
अँ
गोर्खापट्टिबाट फेरि डाँडापट्टि त्यस्तो देखिन्छ के साथीहरू। नगरापुर देखाइरहेको छु, यो पुरै सँगै गाउँ खाली भएको भनेको त्यो हो के रे। अनि यो यदि गाउँ पुरै खाली भइहाल्यो, डाँडापट्टि हाम्रो मामा र ज्ञानु के अरे मामापट्टि पनि खाली भइहाल्यो। यहाँ यस्तो देखिन्छ, यस्तो देखिन्छ साथीहरू। यहाँबाट हेर्नुहोस्,
कति बजेर मैले त भोक पो लाउनु लागिसक्यो।
यही बाटो निक्लेर गइथ्यो बल्ल बल्ल निक्ल्यौँ साथीहरू यो बाटोमा। यस्तो छ गाउँको अवस्था है। आया ओइ जातिबिति धौ नि क्या। ओ छिटो आउनु, शीतलमा बसौँला। ए खै त्यत्रो खै आ गर्नु त, त्यत्रो टोडा अल्झाइदिएको रहेछ अनि तार्किएको रधुरा।
ए
अझ हल्ले नि फक बाजीमा आइछ, त्यत्तिकै पैसा खाएछ।
आइचालो गरी
ए हल्लाँदै हल्लाँदै आइहाल्यो झन् हाता।
लौ राख्नुहोस्
खै आ गर्नु त, आयो त्यही ज्वरो मात्रै छ, कुहेर सकिएको रहेछ।
राख्नुहोस्।
राख्नु सर
यसलाई
कुहेको दाँत किन राख्ने हो र?
हालेको दाँत होइन र, हालेर फालिदिने भयो त्यो दाँत।
ल हिँड्नु हिँड्नु अगाडि, अब सम्ममा आयो।
पक्लकै गयो यहाँ छैन नि।
अँ छैन,
म त हाल्ने दाँतै, म त हाल्ने दाँतै छु भनेर बर्बाद भयो।
ल हिँड्नु।
पलममै दाँतै खाइदिएछु नि
आइयो नि भाइ।
पोल्ट्री गएर म भर्खरै आइकिन बसेर।
होइन त, उहीँ त्यस्तै काम
बसेर आइकिन त उही बसेँ झ्याउला अनि घर आउँछु फेरि आएँ।
त्यहाँ उहीँ
नमस्ते दाइ।
नमस्ते
यसो बाटो जाऊँ भनेर हो।
सब जम्मै आउनुभएको त के काम थियो र भात पकाएर खाए राखिदिएँ, भात पकाएर भन्ने कुरा गर्ने खोइ त पाउन भने मैले।
टाउटाउ खाने मान्छे हुन् यिनी पनि, हाम्रो सेतु जस्तै, हाम्रो सुशील जस्तै टाउटाउ खान्छन् यिनले पनि।
आज गयो
यस्ती यस्ती पानी खान्छु।
यत्रो जग्गा के लानु नि?
के दिन्छु
होइन क्या, मैले त के दिउँ र दिने
फुपू तिर्खा मेट्टे छैन, त्यो लोटा ल्याउनु है पानी
त्यो लोटा गतिलो छैन, ल्याउ यता।
ल्याउनु त नि। न्युरो बनाएर खानु छैन, यत्रो न्युरो भाँचेर ल्याएर।
रोपेर गइकिन त्यो बुढाले रोप्ने हो, बुढाले रोप्ने भए त यति यहाँ झार पलाउँदाखेरि यो झार त उ गरेको छैन, कमसेकम यति यहाँ भने तरकारी लाभा हुने सिमी सिमी है।
धन्यवाद। सिमी त हुन्थ्यो नि।
अब यसो गोडगाड गरेर खानखान गरेर अनि गर्दैनन् क्या छोरा मान्छे त उही म भात
पानी खाइयो साथीहरू, चिसो पानी फ्रिजमा राखे जस्तो है, मूलको पानी। ठ्याक्क लेतले तिर्खा मेटिएन, प्यास मेट्यो। यो को केटी हो यो हेर्नु त, यो यसलाई बोयफ्रेन्ड छिम जान्छ हौ, बोयफ्रेन्ड बनाउनु जान्छ हौ र सुशील छिम जाने।
यसलाई यति मन पर्दैन। दुइटा बनायो भयो ल।
मेरी बुहारी हुन्छ कि हो भाइ, यो केटी त राम्रै छ है, मेरी बुहारी हुन्छ हौ। हे त्यो तिलचिम जान्छ, त्यो तिलचिम कस्तो गर्छिन् र अझ कति राम्रो छ हेर्नु त साथीहरू।
पुरै कुकुरले कति दुई तिन फेर फोहोर घाइते बनाएर बरा चुप्लाक
मेरो बुहारी हुन्छ के, सुशीलकी बुढी, सुशीलकी बुढी हुन्छन् क्या साथीहरू हेर्नु त यो कति राम्रो छ यो बिरालो,
बिहान भात कलिँदैन होइन, हिजो बेलुकी त हाम्रो खाएको
सुशील जस्तै।
राम्रो छ क्या, त्यही भएर त त्यहाँबाट खान दिएर उ गरेको। अझ 10 साले
घाम भएर साथीहरू शीतला बसेको गफ गर्दै बस्ती गरेको।
मलाई नि मोह लाग्छ त्यस्तो कुकुर सुकुरलाई त हान्न के हान्नु मन लाउनु, त्यो बिहोरा नभएर रिस उठ्छ। त्यो बिहोरा थिएन त्यो कुकुरको छन त, मलाई त टोकेको एक फेर, त्यही भएर नि मनै न मेरो कुकुर पनि त त्यसैले मारिदिएको घाँटीको त्यो यहाँको भित्रको केकुली चाहिँ फुटालिदिएछ फेरि। अनि त्यही भएर मरो भएर खाना नभएर बाहिर चोट देखिएन, भित्रको गेरी निकालिदिएछ क्या, फुस्काइदिएछ। हातिया झुन्नेको झुन्ने गरेको थियो अरे 15-20 मिनट जति।
त्यही कहाँ बसेर शीतलो शीतलो पानी खाइयो साथीहरू, शीतलमा बस्यो, गफ गरियो। त्यहाँदेखि फेरि जानु पर्यो मामाकोतिर है। अस्ति हामीले यही खोरबाट बोकेको मूल यता हो सुइदानी हजुरआमाको घर। रुखा चढेपछि बेसरी धौनेको साथीहरू कस्तो गाह्रो हुने बेसरी, ए थकाइ लास्टै हुनेको त्यस्तै भयो साथीहरू। मलाई लथराक लुथरुक्कै ज्यान भयो हेर्नुहोस्। भर्खर मामाको घरतिर आइपुगेको साथीहरू। बाख्रा किन कराछन् त नि यसरी, किन कराछौ बाख्रा हो, के भएर कराछौ हँ तिमीहरू, किन हल्ला खल्ला धेरै गरेछौ तिमीहरूले होइन? माइजू नमस्ते, के गर्नु लाउनु भयो त्यस्तो पाठालाई?
हजुर नमस्ते। के गरेर
के स्याम्पल नदिनु लाउनु भएको? ओइ नि अझ माने छ है त बरा, सन्चो भयो होला नि त्यही भएर। आछ त्यस्तो गर्दाखेरि माइजू हो र?
आखान्छ
आइल गरिदिएर गयो।
के जाने नमुनि जस्तो
अब त्यो भएर पानी
हेर्नु त सन्चो भयो होला कि अझ माने छ भाइ।
है।
कहीँ यहाँले तोड्दै त के हुन्थ्यो कालै कहीँ यहाँ त
कहीँका उपिएका
यहाँ भगवान्
ल ल बस बस,
तोडिदिनु त बेसी लप्प लप्प आउँछ नि कि।
कोरिदिनु भयो माइजू, मेट्दिनँ भन्दा नि कोरिदिनु त।
कति उपिया
त्यही देखेर त म यहाँ अहिले डराएर एकछिन
कहाँ छ र, म त देखेँ छैन।
उपिया
कहीँ यहाँ हो भुइँमा
हो त्यस्तो कोरिदिनु त बरु।
कस्तो उपिया त मेरी बाबा के हो?
बुहारी चाहिँ फेरि मान्छेले खानु पाएछ।
काम नगर्ने बाख्रा पनि नआउने म त ककारेर मर्ने त आइडिया साइडिया मसाला खाइदिइहाल्ने।
अब नगरेर मरे नि के लाएर सुरु त गर्दा हाल्नु त अहिले त डाङ्गर गर्नु भएको
अब ती
ए अर्कोलाई नि हो कोरिदिएको
सबैलाई अनि सबैले गरे नि
हो र, सितिमिति सर्दैन बाख्राको त।
अरू भने होइन सासूको काहीँ एउटा आएको बाघ जस्तो देखियो नि त भएर त।
खुट्टा घुनी खुब्रीमा गराइदिनु है माइजू। अनि यसका कानका जरा जरा रुपियाँ परेर हैरान भएर बाख्रा त
औँलो मारी मारी हो। अलिअलि पानी हालिदिनु।
हेर त यहाँ, ए हेर त
बा यसको छैन मात्र त भर त ठुला ठुला निस्क्यो त।
माथि आयो उप्पिया त माथि माथि सिलिङ सिलिङ गरेर नै खै होइन बाख्रालाई त सँगै
कहाँ यहाँ गर्छन् का। ए
मान्छेलाई त यसरी दिएको त मलाई त भान्जीलाई पनि सरे।
मलाई त सरे छैन जात्रै, मैले त
होइन त पुलिस कहाँ बसिया छन्? यता
खै यो खुट्टा
बाख्राको सर्ने भए विपत्ता हुन्थ्यो, सर्दैन क्या यो।
बाख्राकोले त्यस्तो त्यो गरेर नर्छ नि त, हामी त अहिलेसम्म त के को
मेरो त फेरि एउटा खुट्टा त आफै फोहोर रहेछ दुरा।
ल ल ल ल
मम्मीलाई त खालि फोहोर दिने किन हो र?
भयो। हालौँ पानी हालौँ।
होइन होइन होइन, नहाल बारे भर्खरै।
होइन पानी के लाउनु हो र यसलाई त धेरै चाहिन्छ।
यहाँ आउनु त भाउजू, यहाँ हेर्नु उच्च कस्ता छन्, यहाँ जान्छ त्यहाँ देखिन्छ। हिँडेमा देखिन्छ। उता लाउनु ल हेर्नु उहाँ कालो
कालो
यता आइज क्या केटा त। माइजू तल तल उतिर खुट्टातिर गराउनु त हजुरले।
यसलाई त भएर आनन्द भएछ, भएर
धारा गरी हिँड्नु पर्यो।
अँ अँ
त मजा बस, मजा त के को बसिस् गर।
किलकिन्डी गर्दा यसलाई पनि ठुल्ठुला रहन्छ नि।
यसले त झन् दार दार हेर्छ त, तर विचित्र चित्र रहेछ यसले।
यो तन्नेरी भएर खटाएको नि यसले।
ओ त्यो तल पुच्छरा त हेर त त्यहाँ त
यहाँ कति त दियो के को अरू त
यसको यहाँ उदी पनि पर्यो होला नि बरा।
पन्च पऱ्यो परेर मात्र।
यिनी त कति कति एक माना दुई दुई माना पिठो खाछन्।
माइजू यस्तै यस्तै, माइजू यस्तै यस्तै भित्रभित्र पनि छाम्नु ह त्यहाँ कापा कापा।
कति कति पिठो खान्छन् अब यिनले त आँगै लाउनु
अब यसको कानको जरा जरा त्यस्तो गराउनु त
लाइट नि हो कानमा नि।
कानमा त पर्दैन होला,
गएनन् होला उता
के को जान्नु
हेर भाइ तल हेर त पुरा कति
गर्छ नभखन्
हो
भन्ने काटम लाग्छ नि। माइजू अब त भयो होला, बेहोस भएन पुरा।
हुन्छ
ल ल ल ल ल ल ल सेतो भएस् त केटा त
ल ल मिचा मिचा भाइ त राम्रो हो नि भयो त। म त नि त सेतो भयो त।
अड्डाउने माइजू।
उता नपार न त्यसमा फेरि पकाउनु
ल ल
ल ल मिचा मिची जाँदैछन्।
ल
यो त यस्तो बुरुक बुरुक गर्छ के को मिच्ने यसले।
ओइ ओइ केटा, ओइ केटा, ओइ केटा,
यो त बर्बादी त बोका हो के
ल ल ल ल हेर त केटी यहाँ बगेन, अलि हाल त झली पानी यता।
अहिले त पोथी भन्नु भयो।
कति रमाइलो भयो त नि।
ल हेर त यहाँ उपिया बगेको,
आजको पो हुने भयो साथी भिडियो।
हेर त यहाँ उपिया। ओइ खनाउ केटी खनाउ गाँठे,
मासै कालो खै यो बाल्टीमा त खाना चाहिँ
अँ बाल्टीहरू खनाउ त यो त।
ओ यता यो खुट्टा त सिलिलिलिलिलिले झऱ्यो, यो
यो के त फुपू त मेरो मोबाइल उता लैदिनु त।
वल्लो खुट्टा नि झार्दै आउँदा।
ल ल
यहाँ मुखतिर
ल बानी गयो भाइ, भाइ जान्छ उपिया। ल ल ल ल यहाँ यहाँ हाल त केटी, यहाँ यहाँ यिनीहरूको यहाँ आएर बसेका
यसले त मलाई नाश बनायो हात तेरी मासु। मेरो यो फोन लैदिनु त फुपू, मोबाइल ब्रुज्यो।
त्यसले स्याम्पू खेला है
खाला खाला फेरि
खान्छ त्यसलाई त।
मान्छे त अझै कालै खाने।
होइन, ऐको भन्दा त गख
त्यो त हालौँ त त्यहाँनिर त्यो हालौँ परेको त सफा पानी
ल ज्ञानु यसको पुछरतिर जम्मा भयो पुरै कालै, यता त खनाउनु पर्ने भयो पानी। माइजू पुछर आएर जम्मा भयो क्या।
मम्मीले यसलाई थाम्नै सक्नु भएन, यो त बुरुक बुरुक गर्छ हाल्यो।
ल हजुरले उता थाम्नु त, पहिला पुछरको गराम अनि अगाडिको गराम। ल
ल यसले त उति बास लगाइ त हाल्यो। सानो भए पो हुन्छ त नि। यस्तो त्यो टलाइदिने नि बल्ल जाँदैछ नि त।
हेर त यहाँ गएर पुरै खरल खरल।
धन्नै यहाँ धारो थियो यता जान दिया।
ल यहाँबाट खनाउ त केटी एकचोटि, अनि फाइनल गरौँ होइन।
वा बुइ नआइदिएको, आइ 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 आइ।
ल नि यसलाई ल
कसी थिए के अरे भन्नु।
ल त्यसले
ए है पुछरमा चाहिँ यहाँ यता त पखाल्नै बाँकी छ क्या अझै।
ल हजुर त पखाल
गाह्रो के हो क्या भित्रभित्र भाइ, पहिला यता पखाल्नु।
ओ खुट्टा त गएर बस्यो नि भा, खुट्टा त भरन भरन गरेर त।
ए हेर त निस्केको
700को राखिदिउँ कपाल फुलेको हर्छ
कौनले आएर फसायो माइजूलाई फेरि।
काला आउँछ भन्दा क्या भा भन
फुलेको त कहाँ त हट्दो र त्यसै।
जरा फुलिसकेपछि त त्यो त सकियो क्या माइजू।
700को कि 800 हो, 800 कि 700 हो।
हो तिनवटा बाख्राले नुहायो रुपियाँ गयो केही काम भयो भुटे भयो।
अँ का
ज्वाइँलाई पनि सन्चै छ, सबैलाई सन्चै छ। हजुर यहाँबाट भिडियो गराउनुहुन्छ, सुस्मिता नातिनी यहीँ आइछन्। ल बोल। सबै यहीँ छन् नि, सबै यहीँ छन्, सबै यहीँ छन्।
खै ल्याउनु त नि, म बोल्छु, खै ल्याउनु त।
बाख्रा नैदिएर उपिया झारेर बर्बाद पारे।
अनार दनार खान्दै।
हजुरआमा नमस्ते। ए अँ सन्चै हुनुहुन्छ? उता खेट्याङ खेट्याङ पारेको के गरे? के हिँड्नु छ र हजुरआमा त्यहाँ खेट्याङ खेट्याङ गरेर? मामा नमस्ते। नमस्ते मामा, सन्चै छ मामा, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ करे? सन्चै छ।
ए अँ त नि हामी त यहाँ थुप्रै छौँ आज यहाँ माथि। ल हजुरआमा सन्चै छ, हजुरआमा सन्चै छ यता त। आज शनिबार अनि
छुट्टी सबै जम्मा भएको म।
अनि के भन्छ रे, के गर्दै हुनुहुन्छ त? के गरेर बस्नुभयो?
त्यहाँ छैन का अहिले।
ए चा खानुभयो चा? ए हो त। ए उहाँ हावा हम्कने मान्छे राख्नु रहेछ के रे लाइन जाँदाखेरि,
एक दिन हम्किएको थिएँ।
सुन्नुभयो?
बिरब सुन्नु हजुर सुन्नु।
ल ल हजुरआमा।
ल हो त्यो
हजुर मामा।
हामीले चिया खान लाग्यौँ, तपाईँले चिया आएको आएन भनेको।
ए आएन मामा, अब आउला नि चिया, ज्ञानुले चिया बनाउनु लाइछन् भित्र।
आएको भन्नुहुन्छ त, भान्जीहरू आउनुहुन्छ, भान्जाहरू आउनुहुन्छ भनेर आएको क्या।
ए अँ का त्यही त नि क्या। अनि गोठसोठ बनाएर भ्याउनु भयो मामा?
त्यो कुरा बुढाबुढी भेटाउनु जाने कुरा भएन।
अँ आउनु पर्ला नि मामा अलि पछि अब। त्यही त नि।
अर्को साल बागलुङसँग लिएर आउनु पर्ला क्या।
अँ हुन्छ के, यसो गर्मी महिनामा त्यही बागलुङ ल्याएर छोडिदिने, महिना दुई त्यतै बसे नि हुन्छ, केही हुन्न।
आमाको आफ्नो घर त यही घर, त्यो घर पनि आमाको, यो पनि आमाको, अब कमरा अलग छ आमाको।
अँ त्यही त नि क्या, त्यही भएर त खुसी हुनुभएको के अरे हजुरआमा त बेसरी।
अब उपरै घर सुत्नुहुन्छ, घर सुत्नुहुन्छ।
अँ अँ यहीँबाट नजाँदै खुसी हुनुभएको थियो धुमधामसित होइन।
आउनु
अँ खुसी।
हजुर नआउने फेरि चलाउनुहुन्छ।
अँ त्यही त नि।
फेरि त जेठ लाखाको जाति बिच
ए गाउँमा मान्छे नआउने आज त आउन जम्मा भएर छन् का।
अँ आज शनिबार सबै यहाँ ज्ञानको पनि छुट्टी भयो बेला जाम त नि उकालोतिर डुल्न भनेर आएको मामा, यहाँ भेट भयौँ। यहाँ ओ हिजो आज त हामी त आइरहेछौँ क्या मामा यहाँ त। ए हो त नि मामा, ए गोठनी गजाबले बनाउनु भएछ नि।
ए 5 लाख ब्याङ्कै जाने भयो, यसमा के कुरा गर्ने र?
ए हो त नि, अस्ति लगाएको मकै त्यस्ता भएछन्। ए साथीहरू चिया खाँदै गफ गर्दै गरेको, हजुरआमाले कानै सुन्नुहुन्न, चिताउन फोन गरेर गफ गरियो, यहाँ हाँस्यो दिएको, यहाँ भर्खरसम्म बाख्रालाई नुहाएको उपिया चियामा उपिया परेर हाँसो भयो।
चियामा पौडियो।
त्यसको बाद
रमाइलो छ साथीहरू। ए जे होस् चिया खाँदैछौँ हामी त।
काउला हालिदियो हुन्छ।
किन हो बाहिर फाल्थ्यौ त म?
चिया नखाए चिया खानु होला हजुरहरूले।
गाई त्यहाँ भन्ने।
आजकल त त्यस्तो केही मतलब न, मैले बाख्राले उहीँ खाएन।
सिमी फोक्नसम्म फोक्यौँ है। अनि यहाँ आएर फेरि ज्ञानुले आलु भुटिन् है साथीहरू। अब आलु खाँदैछौँ हामीले। गोरस पनि छ आज त, हेर्नुहोस् ए मिठो छ गोरस पनि मिठो साथीहरू।
यहाँ सूर्यनाम पर्छ घरमा पारो उतारेर
औ
पिरे है पिरे हो नि त।
हजुर खुर्सानी
खुर्सानी।
गोरस
गोर्खामा आएको
माइजूलाई पनि राखिदिनु है थोरै गोरस खानु होला गुलियो।
माथिर छ अरे कता पर्खिन्छ अन्त मेरो मेरो त उता
पर्किन्न।
के खोजेछ र हेर्नु, ढोट टोट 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 ढोट टोट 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 गरेर के खोजेछ यसले?
सब लिएर आउँदै कति अघि उताको टोटो खिचेन बरु उता हेर
कताको हग्नु त हगिहाल्छन् नि यिनीहरूले, हग्ने र खाने काम हो।
कति
यहाँ ज्ञानुले टिप्दिछन् हरियो खुर्सानी, हरियो खुर्सानीको अचार लाएरका साथीहरू जति बिति खान मन लाएर यस्ता खान खुर्सानी देख्दाखेरि मङ्ग बसाउने यति पिरा छैनन्।
ल हेर्न अरे
अब लानु पर्यो। यहाँ के भन्छ र सिमीका गेडा पनि छन्, सिमी पोकेका। हरिया श्रेयांश बाई बाई, बस है बाई, हामी त जान लागेको।
बाई बाई
ओइ केटा त यहीँ खाना के रे यिनीहरूले?
ज्ञानुले यहीँ हालिदिएन है। बाई ल बस, भोलि आउँछौँ है हामी मल बोक्न। ल गयौँ है ज्ञानु, पेट भराइयो के रे, अब हिँड्यो।
कोदालो स्याहारेर राख्दे है, फेरि खन्न पर्छ त।
दलालमा
धौवा अचम्मै धौवा पनि।
ओह्राला यत्रो पलम बोकेर क्यार जाने हो। ल जाम त नि।
बर्बाद भयो। त्यस्तै उपिया त्यस्तै।
आज त अनौठा भयो।
म त गएर खल्ला नुन मनै आउन्न म त। म त कपाल फुत्तै फालेर पहिला लगेर जाँड किचाटेर झोलमा हालिदिन्छु कुडरमा। यहाँ त यसलाई
काम यति छैन, अझ धगा थिच्न फेरि। उकालो आएपछि कोसारे उखु पनि लानै मन लाग्छ, जम्मै चिज लान मन लाग्छ। कोही यो कोसारे उखु पनि अझ यति त्यति गरौँ छ र भाइ। नाम्लो पनि लामो भएछ क्या फेरि। उहाँ तल गएर चौपारीमा गएर बिसाएर नाम्लो छोटाउनु पर्ला। ल के भन्न छ भन्नु ल।
भन्न त केही थिएन। ओह्राला घुँडा दुख्ने अलिक दुःख पाएर यस्तो लौरो टेकेर आएको।
मैले त झन् यहाँ कोसारे उखुको लौरो टेकेको छु।
म त बाँसको टेकेको छु, म त सुकेको बाँसको।
म फेरि ठ्याक्कै हाम्रो भजाइले यहाँले ल्याएर रहेछ।
आज घुम्टे गएकै छ भदै, त्यही भएर न्यानो ल्याएर ठ्याक्क दियो गजुरेको, गजुरे के अरे मालुङ्गे,
ए
मालुङ्गे के ल्याएर देला भनेको त कोदालो त लौरो पो।
मालुङ्गे क्या लौरो दियो।
यहाँ चोकेबाट आएर बिसाएको साथीहरू धौ भएर क्या कस्तो धौ भयो भाइ आज त, किन यस्तो धौ भयो? ल लाइम घरतिर है।
ए आमामामामामा, बल्ल ठिक्क भयो मेरो काम गरेको हिँड्नु।